हेलो एभ्रिवान, लासो फ्याफुल्ला सबैजनालाई। आज म यस गुम्बामा आएको छु, हाम्रो नाङ्गेर्निङमा लाखाङ गुम्बामा आइपुगेको छु र आज हाम्रो यहाँनिर आज पनि ऊ रहेको छ, पढ्ने कार्यक्रम रहेको छ र आज हाम्रो यहाँनिर यस गुम्बामा कुलमान घिसिङज्यू पनि आउँदै हुनुहुन्छ र हामी उहाँलाई welcome गर्नको लागि बसिरहेको छौँ। तर एकछिन समय लाग्ने हुनाले गर्दाखेरि चाहिँ हामी प्रतीक्षा गरिरहेको छौँ होइन। म चाहिँ यहाँनिर भिडियो बनाइरहेको छु है त। यहाँनिर अब यहाँ के के हुँदैछ हजुरलाई म देखाउँछु है त गाइस। फ्याफुल्ला आन्टी, फ्याफुला, लासो फ्याफुला हुन्छ, लासो फ्याफुल्ला है सबैजनालाई, फ्याफुल्ला फ्याफुल्ला।
बनाउन त नि हौ। फ्याफुल्ला दुईजनाकै बनाउन हो कि
ल
यसरी अगाडिबाट।
हामी चाहिँ एउटै ठाउँमा छौँ है त। हेलो गाइस, लासो फ्याफुल्ला।
गाई, हामी चाहिँ अहिले गुम्बामा छौँ होइन।
हजुर हजुर
हामी कुलमान घिसिङको पर्खाइमा छौँ नि।
हजुर हजुर, अब उहाँ त आउनु टाइम लाग्छ अरे।
लाग्दैछ, एकछिनबाट आइहाल्नुहुन्छ।
हजुर हजुर हुन्छ।
व्याख्या गरिन्छ। त्यसमा विभिन्न ठाउँमा उहाँले विभिन्न सिद्ध साधनाहरू खोटाङ जिल्लाको हलेसी, त्यसै गरी रसुवाको लाङटाङ, काठमाडौँको फर्पिङ, मकवानपुरको तामन लगायत काभ्रेको तेमाल जस्ता ठाउँमा गर्नाले धेरै कल्पकल्पको अकुशल कर्महरू, पापहरू चाहिँ शोधन हुने कुरा बौद्ध वाङ्मय ग्रन्थहरूमा लेखिएको हुन्छ।
फेरि पनि फ्याफुल्ला फ्याफुल्ला है फ्याफुल्ला फ्याफुल्ला। हेलो
र भिक्षुणी कमलाले जुन त्यही साधना नेपालकै भूमिको चोभारभन्दा माथि डाँडामा बस्नु भएर घाउ कोर लागेर दुइटै खुट्टा भयो भनेर पन्साएर खेद्दाखेरि त्यहाँको आर्य अवलोकितेश्वरको चाहिँ को मूर्ति चाहिँ ठ्याक्कै अर्कोपट्टि खेद्दाखेरि भोलिपल्ट त्यतापट्टि ढोका फर्किएको इतिहास चाहिँ बौद्ध वाङ्मय ग्रन्थहरूमा भिक्षुणी कमलाको जीवनीमा पाउन सकिन्छ। र आज हामी माझ हाम्रो निम्तोलाई स्वीकार गरेर अत्यन्त कोशी हस्पिटलको त्यहाँ अवलोकन पछाडि यता यहाँ कार्यक्रमको लागि प्रस्थान गर्नुभएको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र गुरु पद्मसम्भवको कुरा गर्दाखेरि उहाँ चाहिँ भगवान् बुद्धको दोस्रो अवतारको रूपमा लिने गरिन्छ।
साङ्गु मेमेहरू हुनुहुन्छ।
र हामीलाई बत्ती मुनि अँध्यारो भने जस्तो उहाँको बारेमा धेरै नेपालीहरूलाई थाहा छैन।
लासो फ्याफुल्ला मेमेहरूलाई फ्याफुल्ला फ्याफुल्ला
त्यो थाहा नभए पनि हामी उहाँको तीर्थमा चाहिँ आफ्नै पाराले अहिलेसम्म गएका छौँ।
लासो मेमे
कुन कुन तीर्थ गएका छौँ भन्दा हलेसी नपुग्ने तपाईँहरू कमै हुनुहुन्छ होला।
लासो।
हलेसीमा चाहिँ गुरु पद्मसम्भवले अपारमिता बुद्धबाट आयुको अभिषेक प्राप्त गर्नुभएर खाङ्दो मन्दारामा उहाँको खाङ्दो र गुरु पद्मसम्भवले अमर जीवन प्राप्त गर्नुभएको हुनाले ठाउँ हो भनेर त कमैलाई थाहा भएर जानुभएको भए पनि अब चाहिँ त्यसरी हामी गइरहेको ठाउँ गुरु पद्मसम्भव तीर्थ एउटा त्यो हो पुस्तकमा लिखित अनुसार। त्यसै गरी अब धेरैजना तेमाल जानुभयो होला, जुन हाम्रो किपोट पनि भनिनुभयो शुभ सम्भावना। त्यसपछि भोलिपल्ट पानी जहाजहरूलाई बोलाएर माग्ने जतिको ग्रुपलाई पनि बोलाएर पानी जहाजमा त्यतातर्फ प्रस्थान गर्नुभयो। त्यहाँ प्रस्थान गर्दै जाँदा सुरुमा एउटा
त्यहाँ चाहिँ मण्डलको लागि यहाँ हाम्रो आन्टी।
ठुलो पोखरीहरू आयो, तलाउ आयो। त्यस पछाडि जब त्यो ठुलो पानी जहाजलाई छोडेर एउटा जान्ने नाविक र आफू मात्रै जानु भएर अनि दुईजना मात्रै जानुभयो।
यहाँ चाहिँ के को तुलादानको लागि यहाँ हुनुहुन्छ। यहाँ चाहिँ पूजादानको लागि यहाँ हुनुहुन्छ हाम्रो भाउजू।
जाँदा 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 एउटा हरियो जङ्गलको पहाड आयो।
यता ओ भाउजू यता हेलो गर्नुहोस् न, हेलो गर्नु न।
त्यस पछाडि त्यो पानी जहाज चालक पनि सिद्ध नभए कारणले, दान पारमिता नभए कारणले, श्रद्धाको बिउ उत्पन्न नभए कारणले जान सकेन।
यो चाहिँ आर्थिक दानको लागि यहाँ हुन्छ हाम्रो मिना भाउजू। हेलो,
त्यसपछि राजालाई के भन्यो भने जब सेतो पहाड भेटायो, के हो
स्वागत छ खोइ हेलो गर्नु न यता।
यहाँ आफूलाई मुख चिलाएर कराउनै मन लागिरहेछ, हेर्नु।
यो भन्दा चाँदीको पहाड। त्यहाँदेखि अझै उता गएपछि पहेँलो पहाड भेटायो, यो के को पहाड हो भन्दा सुनको पहाड हो। अहिले यो श्रीलङ्का एरियामा त्यही भएर सुन खानी, हिरा खानी, मोती खानीहरू चाहिँ भएको मानिन्छ।
सम्पूर्ण यहाँ मान्छे।
त्यसमा चाहिँ अझै गएपछि चाहिँ निलो पहाड भेटायो, यो चाहिँ के को भन्दा बैडुरियाको पहाड छ।
हेलो हेलो यतै हाँसिदिनु, कहाँ हाँसिदिनु खोइ।
त्यसमा चाहिँ चिन्तामणि नाम गरेको नागकन्या त्यहाँ बस्नुहुन्छ। तर त्यहाँ जाँदाखेरि घडियाल छ, गोही छ, सर्प छ, बिच्छी छ, जङ्गली जनावर छ, हिंसक जनावर छ, सिंह भएको छ, विष भएको छ, तिनीहरूले तपाईँलाई आक्रमण गर्नुहुन्छ।
लासो फ्याफुल्ला खोइ, लासो फ्याफुल्ला गर्नु खोइ, नगर्ने कति क्युट हो, कति क्युट हो, कति क्युट।
आक्रमण गर्ने बेलामा तपाईँले पहिला जहाँ पानी जहाजमा नाविक छोडेको थियो त्यहाँ जान पाऊ भन्ने साथ त्यो चिन्तामणिले त चिताएको पुग्ने हुनाले त्यहाँ आइपुग्यो।
यता यता
त्यस पछाडि दुईजनाले फेरि पानी जहाज बिना नै अगाडि धेरैजना माग्ने छोडेको ठुलो पानी जहाज जनता छोडेकोमा जान पाऊँ भन्ने सङ्कल्प गर्नेछ। त्यहाँ आइपुग्यो। आउँदा आउँदा सबै आउँदाखेरि चाहिँ अहिले पाकिस्तानमा पर्छ धनाकोसा नामको झिलमा आइपुग्यो। हाम्रो प्रज्ञा करुणा फाउन्डेसनका सदस्य, थाङ्का व्यवसायी, समाजसेवी आदरणीय होमबहादुर घिसिङज्यूलाई पनि र यो प्रज्ञा करुणा सेराप निङ्जे लामामा र नेपालीमा प्रज्ञा करुणा, जुन बुद्ध धर्मका अत्यन्त अन्तिम अवस्थाको ज्ञानको रूपमा लिने गरिन्छ।
माला जप्दै हुनुहुन्छ।
र यो हामीले नेपालका विभिन्न ठाउँहरूमा यसको लागि जग्गा खोज्दै जाँदाखेरि हामीले उदयपुरको बगामा लगभग 12 बिघा जग्गा हाम्रो फाउन्डेसनलाई त्यहाँ प्राप्त भएको छ। र हिजो त्यसको हामी बारम्बार गएर हिजो टोपो सर्वे हामीले विजय के अरे बुद्ध जयन्तीमा काङ्ग्युर बोक्छौँ टाउकोमा, बोकेर बुद्धि नआउँदो रहेछ। त्यही भएर भनिन्छ, देशाटनं पण्डितमित्राञ्च बहिर्गमः राजसभा प्रवेशः अनेकं शास्त्रम् अवलोकञ्च चातुर्य मूलानि भवन्ति पञ्च। र हामी चाहिँ पढ्दैनौँ, बोक्छौँ मात्रै। त्यही कारणले धेरै ज्ञानहरू आउँदैन। र यी सबै कुराहरूलाई एकै ठाउँमा प्रज्ञा करुणा फाउन्डेसन नेपालले 108 बाई 108को गुम्बाको परिकल्पना गरेका छौँ। त्यो पनि 5 तलाको निकाल्ने लामाको कलेज, हरेक वर्ष निङमा, साके, गेलुक र काग्यु मोलम एकपटक र त्यसको अलावा गुरु पद्मसम्भवको पार्क, डोल्माको पार्क, मण्डला पार्क, जम्बला पार्क लगायत एउटा बुढेसकालमा छोराहरू छोरीहरू कसैको हङकङ होला, कसैको जापान होला, कसैको कोरिया होला, तर अहिलेको विडम्बना देशको परिस्थितिले लासले चाहिँ छोराछोरी रुङ्नु परेको छ। मरेपछि हस्पिटलमा बसेर छोराछोरी रुँगेर कति दिनपछि आउँछ, लास निक्लिनुपर्छ। त्यो त ठिक ठिकै होला। त्योभन्दा अगाडि तीन तले घर भए पनि काम गर्ने मान्छे नपाउँदाखेरि, बुढेसकालमा आया आया भन्दाखेरि हिँड्न नसक्दाखेरि समस्या धेरै छ। छोराछोरीले पैसा पठाए पनि मान्छे पाउँदैन। त्यसकारण हामीले वृद्ध संसार भनेर एउटा अत्यन्त सुन्दर डाक्टर नर्ससहितको त्यहाँ एउटा वृद्धहरूको लागि, बुढेसकालको सहाराको लागि चाहिँ एउटा हामीले भवन बनाउँदैछौँ। वरिपरि 1000वटा छोर्तेन बनाउनेछौँ। त्यसमा हरेक छोर्तेनमा एक एकवटा बुद्ध हुँदा 1000 बुद्ध हुनेछ र विभिन्न त्यहाँ पार्कहरू हुनेछ, रङ्गीचङ्गी बगैँचा हुनेछ र वरिपरि यु आकारका कलेज हुनेछ र थाङ्का सिक्नेहरूको लागि निःशुल्क थाङ्काको कक्षा, ज्योतिष सिक्नेको लागि निःशुल्क ज्योतिष कक्षा, मूर्ति सिक्नेको लागि मूर्ति कक्षा, काठ सम्बन्धी सामग्री बनाउने सिक्नेको लागि काठ सम्बन्धी कक्षा र 1 देखि 5 सम्म अनिवार्य थाङ्का, चाहे स्कुलमा पढोस् चाहे गुम्बामा पढोस्, 8 कक्षासम्म मूर्ति कला, 10 सम्म काष्ठकला, 11 र 12 ज्योतिष र औषधि सम्बन्धी र एउटा सोवा रिग्पाको हिमाली जडीबुटी र तराईको जडीबुटीको हस्पिटल, थाङ्काको सबै बनाउने गरेर चाहिँ त्यसलाई सिटिइभिटीबाट पुण्य प्रसाद पराजुली लोचावा उहाँले जिम्मा लिनुभएको छ। त्यसै आवश्यकता छ र त्यसको अर्थ बुझ्नु पनि झन् आवश्यकता छ। त्यसकारण जन्तुहरूको राजा सिंह, जुन चाहिँ सेङ्गे छ्याम भन्छ, जुन चाहिँ हामीले अब आज समयमै मन्त्रीज्यू आउने कुरो हुँदै गर्दा पनि मौसमको कारणले 2 घन्टाको हाम्रोमा प्लेन डिले भएको कारण चाहिँ ढिलो भएको हो। त्यसमा चाहिँ हामी आयोजक कमिटी क्षमा प्रार्थी माग्दै यहाँहरूमाझ अब हामी केही छिन पछाडि सेङ्गे छ्याम चाहिँ प्रस्तुत गर्न लागिरहेका छौँ र त्यो छ्याम पछाडि अब हामी यसको विधिवत रूपमा उद्घाटन गरेर अनि गुरु छेन्गे तत्कालै हामी जोड्ने हामी सबै यहाँहरूमाझ जानकारी गराउँछौँ। त्यस पछाडि हामीसँग आज रहेका छ्यामहरू चाहिँ कटिन्छे भन्ने छ्याम रहेको छ। कटिन्छे भनेको चाहिँ हामीले थुजेछे भन्छ। धन्यवाद।
कटिन्छे भनेको चाहिँ अर्थ कृपा गरेर नै धन्यवाद, महान धन्यवादको रूपमा चाहिँ कटिन्छे भनेर चाहिँ यो सम्बोटा भाषामा यसलाई लिने गरिन्छ। र त्यस पछाडि हामीले कटिन्छे छ्याम अनि गुरु छेन्गेको चेन्डेन छ्याम अनि छवा ग्याचिन जुन 31वटा लोकहरू।
मन्त्री माननीय कुलमान घिसिङज्यू समेतको चाहिँ समुपस्थिति हुने कुराबाट अब यो अभियान एउटा सङ्घीय सरकारसम्म पनि जोडिन पुगेको छ। योभन्दा अगाडि पनि प्रदेश सरकारका मन्त्रीज्यूहरू, माननीयज्यूहरूको यहाँ सहभागिता रहेको थियो र यो कार्यक्रममा स्थानीयदेखि प्रदेशसम्मको सरसहयोग पनि जुट्दै आएको छ। यसले गर्दाखेरि यो एउटा सानो चान्चुने कार्यक्रम होइन। यो धर्मनिरपेक्षता राष्ट्र निर्माण भइसकेपछि यता जुन एउटा सबै धर्मावलम्बीहरूप्रति जुन किसिमको एउटा धार्मिक चेतनाको विकास भएको छ, आफ्नो मौलिकता, आफ्नो अस्तित्व र पहिचानलाई जगेर्ना गर्नको निम्ति जुन ढङ्गले यो धार्मिक रूपमा खोलिएका गुम्बा सङ्घ संस्थाहरूले आफ्नो तपाईँको चाहिँ अथक प्रयासबाट यी कामहरू गर्दै आएको छ। यसमा राज्यको पनि चाहिँ ध्यान केन्द्रित गर्न सफल भएको छ। यो युङले लाखाङ बुद्ध गुम्बाको चाहिँ यो अभियानबाट एउटा राज्य तहको एउटा जिम्मेवार व्यक्तित्वहरूको ध्यानाकर्षण गर्न पनि सफल भएको छ। त्यसकारण पनि म नेपाल तामाङ हेदुङको केन्द्रीय सल्लाहकार हुनुको नाताले र तामाङ जातिको हकहितको निम्ति र समग्र आदिवासी जनजाति समुदायको हकहित र उन्नति प्रगतिको निम्ति हामीले सङ्घर्ष गर्दै आएको एउटा व्यक्ति अभियन्ताको नाताले पनि यो गुम्बा र यो गुम्बा परिवारले, यो आयोजक समितिले निरन्तर विगत केही वर्षहरूदेखि यो एउटा चाहिँ एकदमै तपाईँको उत्कृष्ट यो चाहिँ धार्मिक कार्यक्रम
व्याख्या गर्नु अथवा त्यो यो गर्नु नभए तापनि हजुरहरू टाढादेखि नजिकदेखि हरेक समुदायको नाइटो पार्नुभएको छ। उहाँहरूलाई पनि मेरो आफ्नै तर्फबाट पनि मुरी मुरी नै धन्यवाद। र अनि गुम्बाको अहिले रिम्पोछे उहाँहरूको तर्फबाट पनि, लामाको जुन तर्फबाट पनि हजुरहरू आउनुभएको छ, दर्शन गर्नुभएको छ, सुन्नुभएको छ, देख्नुभएको छ। देख्दा पनि तपाईँले थुङ्ग डर भयो, हामीले के भने अवलोकन गरे पनि भविष्यमा मुक्त हुन्छ, दर्शन गर्न साथ पनि मुक्ति हुन सकिन्छ। अनि भगवानको वचनहरू राम्रोसँग सुनेर अभ्यास गर्यो भने त्यहाँबाट पनि मुक्त हुन सकिन्छ। थोङडोल थेडोल भन्ने चाहिँ अब यो नाक गुह्य तन्त्र अथवा त्यो तन्त्र योगहरू चाहिँ त्यस्तोहरू बताउनु भएको छ। त्यसले गर्दाखेरि हजुरहरूको पुण्य नभए यो खेर जाँदैन, खेर नजाओस् भनेर चाहिँ बोधि परिणति, बोधि प्रस्थान, बोधि परिणाम तिनै किसिमले चाहिँ हामीले लास्टमा हजुरहरू सबैको उसबाट चाहिँ म मेलमहरू नै गर्छ। त्यसका लागि तपाईँहरू सबैलाई चाहिँ पाल्नुभएको उसबाट मेरो दुई चार शब्द नभए यो तितो मिठो।
फ्यापुला आन्टीहरूलाई, हस्, फ्यापुला। हजुर, ल, हामी एउटै फ्रेममा आइछ।
के छ अरे?
एउटा फ्रेममा भनेको।
के छ अरे?
भ्लग चाहिँ के कुन छ च्यानल चाहिँ?
मेरो सरू स्याङ्बो।
सरू स्याङ्बो। ल, ल, औ, आउनु दिदी यहाँ। सरू स्याङ्बो। औ, दिदी।
ल, यता आउनु है, सरू स्याङ्बो।
सरू स्याङ्बो नि सब्सक्राइब गरिदिनु होइन। अन्त
सब्सक्राइब गरिदिनु, घन्टी बजाइदिनु, टिङ, टिङ, टिङ।
लाइक,
हजुर।
लाइक, कमेन्ट, सब्सक्राइब,
माल त महिनामा छापेको छापेको है।
हाफ हाफ नि फेरि जति छाप्यो भने।
एडभर्टाइज गर्दाखेरि त फेरि हाम्रो हुन्छ नि फेरि।
एडभर्टाइज एडभर्टाइज गर्नु भएको छ कि माल जति छ हाफ हाफ हुनुपर्छ फेरि।
हस्।
धरान दुई देशी लाइनमा आउने ट्याक्क।
आउने भनेको हामी त्यही त हो नि, होइन? सबैजना हामी आउने त्यही त हो नि।
माल लिएर नि
सुनु बम्जन रूपा बम्जनको।
सुनु बम्जन रूपा बम्जनको ट्याक्क माल हापा प्याक।
आम्मा, है। ल, यतिको चाहिँ हुनुपर्ने हुन्छ है सब्सक्राइबरहरू।
यतिको त हुनुपर्छ। यतिको मात्रै अब कतिको छ, कतिको छ, माल ल्याएको
आम्मा।
आज दुईजनाले बोलेपछि अब झरेको झरेको, अब कति मिनट भयो होला झर्नु थाल्यो कि हेर त।
आयो। र ल, धन्यवाद छ आन्टीहरूलाई। यहाँ चाहिँ हुन्छ हाम्रो आन्टीहरू। ल दिदी पनि ल, लासो फ्याफुल्ला। ल, ल, लासो फ्याफुल्ला है त। ल, फेरि पनि ल छिटो।
आउँछ त नि।
होइन, अब आउनु पर्यो फेरि। ल, फेरि लासो फ्याफुल्ला। खै त, बोल्नु ल अब फेरि।
अब बोलेको त रोक्ना दिनु पऱ्यो नि त तिमीले।
होइन, आफै हेर, बोल्नु न ल, अब छिटो ल। बोल्नुहोस् ल, बोल्नुहोस्। खै बोल्नुहोस् न ल।
भाइरल के अरे, भाइरल हाम्रो के अरे दिदी नानाहरूले फेरि ओभर झ्यारझ्यार कम्पनी, झ्यारझ्यार टिमहरू, झ्यारझ्यार टिमहरू हामी।
हजुर, ल बोल्नुहोस्।
यहाँ चाहिँ झ्यारझ्यार टिमको जुम्बाको होइन, गुरु डुम्बाहरू।
अनर। अनर।
डुम्बाहरू। जिउ घटाउने होइन, यो चाहिँ बढाउने।
ल अङ्कल।
तपाईँहरूमाझ हामीले आजको कार्यक्रमको मेन उद्देश्यका
हाम्रो यहाँ कुलमान घिसिङ आइसक्नु भएको छ, यहाँ माथि हुनुहुन्छ।
त्यसै गरी आजको पूजा जलसम्बन्धी आदरणीय कुलमान घिसिङज्यू लगायत रिम्पोछेज्यूहरू, गुरुहरू सबैमा लासो फ्याफुल्ला, टासी देलेक, नमस्कार, सेवा सेवारो अनि ज्वजलपा। म लामा राजेन्द्र स्याङको तर्फबाट हामी अब धार्मिक कार्यक्रममा तत्काल जोड्दैछौँ र दुई सेन्टीको लागि आदरणीय दोर्जे लोपेन पूजनीय गुरु फुर्पा शेर्पाज्यूलाई आफ्नो साम्पेनको भूमिका निर्वाह गर्नको लागि आग्रह गर्दै सबैले गह्रो तालीले उहाँलाई
हाम्रो कुलमान घिसिङज्यू चाहिँ यहाँनिर हुनुहुन्छ। हाम्रो आठौँ रिम्पोछेज्यू यहाँ हुनुहुन्छ। फ्याफुल्ला हजुर, लासो फ्याफुल्ला। हामी चाहिँ एउटा फ्रेममा छौँ है त। यहाँ हुनुहुन्छ हाम्रो कुलमान घिसिङ। गाइज। यहाँ हुनुहुन्छ हाम्रो कुलमान घिसिङज्यू, यहाँ हुनुहुन्छ हाम्रो आठौँ अवतारी रिन्पोछेज्यू हुनुहुन्छ यहाँनिर चाहिँ है त गाइज। है त गाइज, हामी चाहिँ यहाँनिर छौँ है त फ्रेममा है त। यहाँ हुनुहुन्छ कुलमान घिसिङज्यू, यहाँनिर हुनुहुन्छ। यहाँ हुनुहुन्छ अवतारी लामाज्यू हुनुहुन्छ है त गाइज। यहाँ हुनुहुन्छ हाम्रो कुलमान घिसिङज्यू, उहाँ हुनुहुन्छ हाम्रो अवतारी लामा, आठौँ अवतारी लामा रिन्पोछेज्यू हुनुहुन्छ है त गाइज। ल, फाइनली भेट भयो हाम्रो कुलमान घिसिङज्यूसँग। यत्रो हामीले यत्रो लामो समय पर्ख्यौँ र उहाँलाई फाइनली भेट भयो उहाँसँग है त गाइज। कुलमान घिसिङज्यूसँग है त। उहाँ धेरै खुसी छु। उहाँ जस्तो राम्रो मान्छेसँग भेट्नु पाउँदाखेरि म आज धेरै ह्याप्पी छु है त, ह्याप्पी छु है त गाइज। मैले आज उहाँलाई भेट्न पाएँ है त। उहाँ जस्तो राम्रो मान्छेलाई मैले आज भेट्न पाएकोमा म धेरै खुसी छु है त गाइज, हाम्रो कुलमान घिसिङज्यूसँग है त।
हामी समयमा बुझ्नुपर्छ र हाम्रो माझमा आदरणीय हाम्रो निम्तोलाई स्वीकार अत्यन्त व्यस्त र माझमा पनि
मिडियाकर्मीहरू चाहिँ यता हुनुहुन्छ धेरैजना।
त्यसकारण यो उज्यालो नेपालले उहाँको नेतृत्वमा 18 घण्टा लोड सेडिङ भएकोमा हामीलाई अहिले यो अन्त्य भएको छ, देशलाई अगाडि बढाइरहेको छ। त्यति मात्र नभएर गाउँ गाउँमा कि कुना कन्दरामा महफिल लगायतका बाटोहरू बनाएर
त्यो सम्बोधन भनेको नेपालमा एउटा जुन भ्रष्टाचार र सुशासनको विषयलाई गम्भीर रूपमा उठाएर जेनजी आन्दोलन भयो, ठुलो मानवीय क्षति भयो, धेरै शहीद भए, त्यसलाई सम्बोधन गर्दै नेपालमा केही गर्न सकिन्छ, नेपालमै गर्नुपर्छ र यहाँ हामी केही गर्नलाई बसेका छौँ र केही गर्न सकिन्छ भन्ने एउटा आशा जगाउनु पर्ने पनि छ। त्यो आशा जगाउने काम अहिलेको सरकारले गर्नुपर्नेछ। धेरै कुराहरू एक्सपेक्टेसन, धेरै इच्छा आकाङ्क्षाहरू छन्, छोटो समयमा धेरै गर्न सकिँदैन। त्यो सँगसँगै नेपाल एउटा स्थायित्वतिर लानको लागि निर्वाचन सम्पन्न गर्नुपर्ने प्रमुख दायित्व यो सरकारको काँधमा रहेको छ। निर्वाचन सम्पन्न गरेर देशलाई एउटा स्थिर दिशातिर लैजानु प्रमुख दायित्व यो सरकारको छ। त्यतातिर हामी अगाडि बढिरहेका छौँ। मैले तपाईँलाई भनिरहँदाखेरि म एउटा मन्त्री भएको छु। रामेछापको एउटा गाउँबाट जन्मेर मैले धेरै दुःख गरेर पढेँ, एउटा इन्जिनियर भएँ र एउटा इन्जिनियरको रूपमा विद्युत प्राधिकरणमा करिब करिब 30 वर्ष काम गरेँ। विभिन्न ठाउँमा काम गर्दै गर्दाखेरि विकट ठाउँमा, कर्णालीका केही विकट ठाउँमा, अझै पनि केही ठाउँ बाँकी होला, तर त्यो काम हुँदैछ। यो एकदमै ठुलो परिवर्तन भयो। देशमा लोड सेडिङ थियो, लोड सेडिङ अन्त्य कहिले हुन्छ भन्ने अवस्थालाई चाहिँ हामीले परिवर्तन गरेर इन्डिया र बङ्गलादेशसम्म हामीले विद्युतलाई निर्यात गऱ्यौँ। यसपालि।